नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले कक्षा 11 को इकोनोमिक अन्तर्गतको एकदमै महत्त्वपूर्ण इक्जामका लागि एकदमै महत्त्वपूर्ण क्वेसनहरू यहाँ लिएर आएको छु र अब एकदमै सजिलो तरिकाबाट नै हामीले इकोनोमिक चाहिँ पढ्न सक्छौँ र इकोनोमिक धेरैलाई गाह्रो लाग्न सक्छ, तर इकोनोमिकमा भएका सम्पूर्ण कुराहरू पढ्नु पर्दैन, महत्त्वपूर्ण पढेर पनि हामीले इक्जाम चाहिँ पास गर्न सकिन्छ। र अब पढ्न त हजुरहरूले जति पनि सक्नुहुन्छ र इक्जामको मुखमा आइसकेको छ, तर हजुरहरूलाई केही पनि आउँदैन भने चाहिँ यो भिडियो चाहिँ धेरै लाभदायी हुन्छ र जानेका व्यक्तिहरूका लागि पनि यो रिभिजनको भिडियो हो है त। ल अब चाहिँ भिडियो सुरु गरौँ र भिडियो सुरु गर्नभन्दा पहिला चाहिँ मैले हजुरहरूलाई एउटा कुरा के भन्छु भन्दा, भर्खरै मात्र हाम्रो यस युट्युब च्यानलमा चाहिँ 1K subscribe पुरा भएको छ र हजुरहरूको यस्तै साथ र सपोर्ट चाहिँ आगामी दिनमा पनि पाइरहौँ भन्ने मैले चाहिँ आशा लिएको छु र हजुरहरूले जति मलाई सहयोग गर्नुहुन्छ म पनि हजुरहरूलाई नै त्यति नै सहयोग गर्छु। यो चाहिँ आपसी सहकार्यबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ है त। ल भिडियो कस्तो भइरहेको छ र कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र कस्ता कस्ता प्रकारका भिडियोहरू चाहिएका छन् कमेन्ट गर्नुहोला र मैले चाहिँ ती भिडियोहरू क्रमशः राख्ने क्रममा छु र राख्छु, त्यसैले चाहिँ हजुरहरूले कमेन्ट चाहिँ गर्नु पर्यो है त। ल यो कुरा मैले सानो भने, त्यसपछि अब चाहिँ हामी अगाडि बढौँ र इकोनोमिक इम्पोर्टेन्ट मोडल क्वेसन भनेको छ र यसमा चाहिँ यहाँ मैले ट्याक्कै भन्नुपर्दा 14वटा क्वेसन लिएर आएको छु क्रमशः र यसको अलावामा मैले थप कुराहरू र 1 मार्क्समा सोध्ने क्वेसनहरू पनि मैले भन्दै जान्छु है त। ल अब सुरु गरौँ र पहिलो क्वेसनमा हामीलाई के भनेको छ भन्दा एडम स्मिथ, अल्फ्रेड मार्शल र रबिन्सको परिभाषा। अब एउटा कुरा के छ भन्दा खास हाम्रो मोडल अनुसार त हामीलाई के भन्छ भन्दा एडम स्मिथ, अल्फ्रेड मार्शल र रबिन्सको परिभाषा चाहिँ हामीलाई व्याख्या गर्न भन्छ वा उत्पादनका साधनहरूको विशेषताका बारेमा व्याख्या गर्न भन्छ कि, जुन यो 5 मार्क्समा लगभग फिक्स नै हो कि। र कुनै कुनै मोडल अनुसार चाहिँ यस्तो हो, तर हजुरहरूलाई कस्तो प्रकारको सोध्छ त्यो बारेमा त मलाई जानकारी हुँदैन, तर एडम स्मिथ, मार्शल र रबिन्समा एउटा परिभाषा वा उत्पादनका साधनहरू अर भनेर दुईवटा क्वेसन दिन्छ। र एउटा कुरा के छ भन्दा हजुरहरूलाई अल्फ्रेड मार्शल अर्थात् एडम स्मिथ र रबिन्सको परिभाषा राम्रोसँग आउँछ र त्यसमा आलोचनाहरू लेख्नु पर्दैन, विशेषतासम्म चाहिँ हजुरहरूले लेख्नुहोला, हल्का व्याख्या पनि गर्नुहोला। र त्यति गर्न अलि गाह्रो लाग्छ भने हजुरलाई मैले एउटा बेस्ट आइडिया के दिन्छु भन्दा एडम स्मिथ यो परिभाषा भन्दा पनि हजुरले चाहिँ उत्पादनका साधनहरूको बारेमा हेर्नुहोस् कि। जब उत्पादनका साधनका बारेमा जस्तै भूमि, पुँजी, श्रम, सङ्गठन, अब भूमि भनेको प्रकृतिको निःशुल्क उपहार हो भनेर हजुरलाई व्याख्या गर्न पनि सजिलो हुन्छ। अनि पुँजी भनेको चाहिँ श्रमिकद्वारा चाहिँ प्राप्त गरेको धन जसलाई थप धन उत्पादन गर्न प्रयोग गरिन्छ त्यो भयो पुँजी। श्रम भनेको त अब व्यक्तिको मानवीय शारीरिक तथा मानवीय प्रयत्न हुनसक्छ। र अर्को छ सङ्गठन भनेको अब नाफा कमाउने उद्देश्यले स्थापना भएको भनेर भन्न सकिन्छ। त्यसैले यो एडम स्मिथ, अल्फ्रेड मार्शल र रबिन्सको परिभाषा राम्रोसँग आउँछ भने त्यही लेख्नुहोस्, यदि हल्का पनि आउँदैन भने चाहिँ ती परिभाषा घोक्नुभन्दा यो जुन उत्पादनका साधनहरूको परिभाषालाई चाहिँ हजुरहरूले व्याख्या गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भन्दा यो 5 मार्क्सको कुरो भयो र यो पाठबाट अर्को के क्वेसन आउँछ भन्दा 1 मार्क्समा वस्तुहरूमा चाहिँ वस्तु भनेको के हो भन्न पनि सक्छ, सेवा भनेको के हो भन्न सक्छ, अनि त्यहाँ चाहिँ पूरक वस्तु र प्रतिस्थापक वस्तु भनेका के हुन् भन्न सक्छ। कि पूरक वस्तु भनेको हो चाहिँ के हो भन्दा एउटा वस्तुको कामलाई पूर्णता प्रदान गर्न अर्को वस्तु आवश्यक पर्छ भने त्यसलाई पूरक वस्तु भनिन्छ। अनि प्रतिस्थापक भनेको एउटा वस्तुको विकल्पमा प्रयोग गर्न सकिन्छ भने त्यसलाई चाहिँ प्रतिस्थापक वस्तु भनेर चिया र कफीको प्रतिस्थापक वस्तुमा उदाहरण दिन सक्नुहुन्छ, पूरक वस्तुमा कलम र मसीको दिन सक्नुहुन्छ है त। यति कुरा जानिसकेपछि हाम्रो पहिलो पाठबाट 6 मार्क्स जति आइहाल्यो, 6 मार्क्स आयो। ल अनि अब चाहिँ हामी दोस्रो क्वेसनमा जाउँ है त। ल माग वा पूर्तिको नियमको व्याख्या।
विशेष गरी हामीलाई आउने भनेको एकदमै महत्त्वपूर्ण मागको नियमको व्याख्या, जहाँ चाहिँ हजुरहरूले मागको नियम केही कुराहरू, त्यसपछि माग तालिका बनाउने र तालिकाको व्याख्या गरेर उता चाहिँ हामीले रेखाचित्र बनाउने, त्यसपछि चाहिँ त्यसको पनि व्याख्या गर्ने। यो आउँदैन भने चाहिँ मलाई कमेन्ट गर्नुहोस् न, मैले राम्रोसँग हजुरहरूलाई चाहिँ भिडियो बनाएर पोस्ट गरिदिन्छु। र यो मागको नियम। अनि अर्को छ पूर्तिको नियम। पूर्तिको नियममा पनि हामीलाई के भन्छ भन्दा त्यही हो, गर्ने त्यही हो, दुईवटाको व्याख्या। र यी दुईवटा नआए एउटा क्वेसन के आउँछ भन्दा माग र पूर्तिको सन्तुलन प्रक्रियाका बारेमा व्याख्या गर्न त आउँछ। र विशेष गरी ती दुईवटा नपढे नि मागको नियमको व्याख्या त पढ्नुहोस्, यो चाहिँ मेरो बिन्ती छ। किनकि हजुरहरूलाई मुख्य यही जो आउँछ त भन्दिनँ, तर यो एकदमै इम्पोर्टेन्ट छ कि धेरै कुरा हेर्नै पर्दैन। मागको नियम भनेको अब वस्तु अन्य कुराहरू यथावत रहेको अवस्थामा वस्तुको मूल्य बढ्दा मागको परिमाण घट्छ, मूल्य घट्दा चाहिँ मागको परिमाण बढ्छ भनेर नियम सम्झिनु पर्यो। त्यसपछि हल्का तालिका र रेखाचित्र, तालिका बनाइसकेपछि रेखाचित्र आनन्दले बनाइहालिन्छ, त्यो कुरा भइहाल्यो। र यो चाहिँ हाम्रो के थियो भन्दा दोस्रो नम्बरमा। अनि तेस्रो नम्बरमा र दोस्रोमा एउटा कुरा के थप्छु भन्दा मागमा स्थानान्तरण र जुन सङ्कुचन छ नि हाम्रो माग रेखाको स्थानान्तरण, अनि अर्को चाहिँ सङ्कुचन र विस्तार अघिल्लो भइहाल्यो र त्यसपछि पछि चाहिँ स्थानान्तरणमा दायाँ स्थानान्तरण र बायाँ स्थानान्तरण हो। यो कुरालाई चाहिँ त्यस्तो नपढे नि हल्का हेर्नुहोस् ल। अनि तेस्रो नम्बरमा चाहिँ हामीलाई 4 अर्थात् 5 मार्क्समै लोच्ने कि माथि मागको नियमको व्याख्या आएको छ भने तल पूर्तिको लोच निकाल्न आउँछ कि आउँछ। माथि चाहिँ पूर्ति नियम व्याख्या गर्न आएको छ भने तल मागको चाहिँ लोच, मूल्य लोच अर्थात् अब कौनो भन्छ क्वेसनले। र धेरै जसो हामीलाई के माथि के भन्न सक्छ भन्दा माथि मागको नियमको व्याख्या गर्न र तल चाहिँ पूर्तिको लोचको चाहिँ के गर्न भन्छ, पूर्ति लोच निकाल्न भन्छ। जहाँ चाहिँ हामीलाई सूत्र थाहा हुनु पर्यो, त्रिभुज क्यू बाई त्रिभुज क्यू भनेको परिवर्तित हो भने त्रिभुज पी भनेको परिवर्तित मूल्य हो, अनि पी बाई क्यू गरेर चाहिँ हामीले निकाल्ने हो। यो कतिको जान्नुभएको छ यसलाई चाहिँ अलि विशेष ख्याल गर्नु होला है, किनकि 5 मार्क्स हो। जब हामीले बरु भाषा नलेख्ने तर हिसाब त मिलाउनै पर्छ कि हामीले पास हुन र राम्रो मार्क्स प्राप्त गर्न त भाषा जान्नै पर्छ। यो कुरा त मैले चाहिँ ठोक्का दिन सक्छु भन्छु। ल 4 नम्बरमा जाउँ। अब सीमान्त उपयोगिता ह्रास नियमको व्याख्या। अब सीमान्त उपयोगिता ह्रास नियमको व्याख्यामा त 8 मार्क्समा यो त एकदमै इम्पोर्टेन्ट कि यो विषयभरिको इम्पोर्टेन्ट नै यही हो। सीमान्त उपयोगिता ह्रास नियमको व्याख्या गर्न 8 मार्क्समा आउन सक्छ 90%। यदि यो जान्नै पर्यो, किन जान्न पर्यो भन्दा यदि सीमान्त उपयोगिता ह्रास नियम व्याख्या गर्न आएन भने हामीलाई 5 मार्क्समा एउटा तालिका दिन्छ, त्यसपछि कुल उपयोगिता र यता वस्तुको एकाइ दिन्छ, त्यसबाट हामीलाई तालिका भर्न दिन्छ, त्यसपछि रेखाचित्र बनाउन भन्छ। त्यसैले सीमान्त उपयोगिता ह्रास नियम त जान्नै पर्यो कि 5 मार्क्स आउँछ कि 8 मार्क्स आउँछ, यो फिक्स हो। त्यसैले यो जान्नै पर्यो सीमान्त उपयोगिता ह्रास नियम। र कतिको लेख्नु भएको छ यो चाहिँ नबुझ्नु भएको चाहिँ छिटो कमेन्ट गर्नु होला, मैले चाहिँ यसको भिडियो पठाइदिउँला है त। ल यो भइहाल्यो। अनि सीमान्त उपयोगिता ह्रास नियम सँगसँगैको हाम्रो प्रतिस्थापकको नियम छ, प्रतिस्थापनको नियम छ। यसलाई चाहिँ हल्का नियम सम्झिनुहोस्, हल्का नियम सम्झिनुहोस् के सके त सबै सम्झिन पर्यो र हल्का नियम, तालिका र रेखाचित्र सम्झिनुहोस्, जुन के को भन्दा हाम्रो प्रतिस्थापनको नियमको। र यति कुरा सम्झेपछि यो पाठलाई पनि पुग्छ। र अर्को छ परिवर्तनशील अनुपातको नियम। र अर्को महत्त्वपूर्ण, यो ठिकै सीमान्त उपयोगिता बढी हो भने यो चाहिँ महत्त्वपूर्ण छ तर कम छ। र नियमहरू त अर्थशास्त्रमा नियमहरू त हामीले सम्झिनै पर्छ, 1 मार्क्समा पनि आउन सक्छ। र नियमहरू जुन सीमान्त उपयोगिताको क्रममा चाहिँ उत्पादकको बचत, उपभोक्ताको बचत निकाल्नुहोस् भनेर क्वेसन आउन सक्छ, भनेको के हो भनेर क्वेसन आउन सक्छ, त्यो 1 मार्क्समा हो। र अनि अगाडि जाउँ, परिवर्तनशील अनुपातको नियम भन्छ। अब परिवर्तनशील अनुपातको नियम भन्ने बित्तिकै हामीले के सम्झिन पर्यो भन्दा परिवर्तन हुन्छ नि, त्यो परिवर्तनशील अनुपातको नियम भनेको अल्पकालीन उत्पादन फलन हो। र यसमा चाहिँ उत्पादनका विभिन्न साधनहरूलाई स्थिर राखेर कुनै एउटा साधनलाई परिवर्तन गरेर हेर्दा चाहिँ तिनीहरूको अनुपातमा आउने परिवर्तनलाई नै परिवर्तनशीलको अनुपातको नियम भनिन्छ भनेर हजुरहरूले पढ्नुभएकै होला। र परिवर्तनशील अनुपातको नियम पनि 5 मार्क्समा आउने एकदमै महत्त्वपूर्ण क्वेसन हो है त। ल, यो क्वेसन पनि जान्नु पर्यो। र अर्को छ राष्ट्रिय आय गणना गर्ने तरिका, र यो फेरि 8 मार्क्समा हिसाब हो, 8 मार्क्समा हो हिसाब हो। राष्ट्रिय आय गणना गर्ने तीनवटा तरिका छन्, खर्च विधि, उत्पादन विधि र आम्दानी विधि। खर्च विधिबाट कसरी गर्ने, उत्पादन विधिबाट र आम्दानी विधिबाट कसरी गर्ने भनेर चाहिँ राष्ट्रिय आय गणना गर्ने तरिका चाहिँ हजुरहरूले जान्नै पर्छ। यो 8 मार्क्समा आउँछ, लगभग धेरै जसो ठाउँमा आएकै छ, तर अब हजुरहरूलाई के गर्छ त्यो त मैले ग्यारेन्टी दिन सक्दिनँ, तर पनि यो एकदमै महत्त्वपूर्ण छ। र यसको साथसाथै अर्को महत्त्वपूर्ण क्वेसन भनेको के हो भन्दा राष्ट्रिय आय गणनाका कठिनाइहरू। यो राष्ट्रिय लगभग अक्सर यो परीक्षामा सोध्ने क्वेसन यो हो, यो भाषा हो। राष्ट्रिय आय गणनाका कठिनाइहरू, अर्थात् नेपालमा चाहिँ राष्ट्रिय आय गणना गर्दा के कस्ता कठिनाइहरू हुन्छन्, जस्तै दोहोरो गणनाको समस्या, द्वैत आम्दानी भन्न सक्छ, अवैध आम्दानी, अनि अमौद्रिक वस्तु तथा सेवा, पुँजी बजारको अभाव भनेर हाम्रा छन्, ती हेर्न सकिन्छ कि किताबमा। र राष्ट्रिय आय गणनाका कठिनाइहरू लगभग या 8 मार्क्समा या 5 मार्क्समा, 8 र 5 मा चाहिँ एउटा आउन सक्छ 95%। ल, यसलाई इकोनोमिकमा इम्पोर्टेन्ट क्वेसन छन् कि धेरै तिनी पढिरहनु पर्ने आवश्यक छैन कि महत्त्वपूर्ण जान्नु पर्यो र यिनैका आधारमा अरूको पनि हामीले गर्न सकिन्छ कि, त्यसैले यिनी चाहिँ जान्नु पर्यो है त। ल, र अर्को 8 नम्बरमा चाहिँ हाम्रो के छ भन्दा मुद्राका कार्यहरू र प्रकारहरू। अब यो मुद्राका कार्यहरूमा चाहिँ यो पाठबाट आउने क्वेसनमा दुईवटा क्वेसन छन् यो पाठबाट, अर्थात् दुईवटा नभएर तीनवटा क्वेसन छन् यो पाठबाट। 5 मार्क्समै भनौँ, 5 मार्क्समा चाहिँ एउटा क्वेसन के आउन सक्छ, मुद्राका कार्यहरू के के हुन् वर्णन गर्नुहोस् आउन सक्छ। एउटा भन्छ मुद्राका प्रकारहरू वर्णन गर्नुहोस्, अर्थात् कि मुद्रास्फीति र सङ्कुचनका बारेमा लेख्न आउन सक्छ। र यदि पनि आएन भने मुद्राको परिमाणात्मक सिद्धान्त जुन फिसरको सिद्धान्त छ त्यो सिद्धान्तको आधारमा आउन सक्छ। यी तिनवटा मध्ये लगभग यी तिनवटा क्वेसन मध्ये एउटा क्वेसन त 5 मार्क्समा लगभग आउँछ, जो कि आउँछ। यी तिनवटा मध्ये अर्थात् मुद्राका गुणहरू सोध्न सक्छ, नत्र मलाई लाग्छ यी तिनवटामा पनि एउटा कि परिमाणात्मक सिद्धान्त कि मुद्राका कार्य अनि स्फीति र सङ्कुचन, यी तिनवटा मध्ये एउटा त आउँछ कि आउँछ, ढुक्क आउँछ। यो चाहिँ पढेर जानुहोस्, यसका आधारमा हामीले अरूलाई पनि सहयोग गर्छ है त। ल, यी तिनवटा क्वेसन भइहाल्यो। अनि 11 नम्बरमा जाउँ र नेपालको अर्थतन्त्रका विशेषता भन्छ। नेपालको अर्थतन्त्रका विशेषता भन्ने बित्तिकै हामीले 1 मार्क्समा के सोध्न पर्यो भन्दा विकासशील देशका विशेषताहरू के के हुन् भनेर पनि सोध्न सक्छ। खुल्ला अर्थव्यवस्था वा बन्द अर्थव्यवस्था, र विशेष गरी खुल्ला अर्थव्यवस्था, दुई देशबिच चाहिँ आर्थिक कारोबार गर्न सकिने अर्थव्यवस्था खुल्ला अर्थव्यवस्था हो। यो 1 मार्क्समा लगभग 100% नै आउँछ कि 100 त मैले नभनौँ, 98% आउन सक्छ कि खुल्ला कि बन्द अर्थव्यवस्था भनेको के हो भनेर 1 मार्क्समा आउने क्वेसन एउटा महत्त्वपूर्ण हो। र अर्को छ यहाँ अनि 5 मार्क्समा आउने क्वेसन भनेको के भन्दा नेपालको अर्थतन्त्र वा विकासशील देशका विशेषताका बारेमा चाहिँ 5 मार्क्समा आउने अक्सर आउने क्वेसन हो। यो विभिन्न ठाउँमा आएकै देशका, त्यसैले यो बारेमा पनि जान्नुहोस्। र सजिलो पनि छ, व्यापक गरिबी भन्न सकियो, कृषि क्षेत्रमा चाहिँ प्रधानता, औद्योगिकरणमा सुस्तता, नेपालमा जे जे छ त्यही लेख्दै हुन्छ। जस्तै द्वैत स्वामित्व भन्न सकिन्छ, प्राविधिक कमी अनि पूर्वाधारको चाहिँ कमी भन्न सकिन्छ, प्राकृतिक स्रोत साधनको कम उपयोग भनेर भन्न सकिन्छ। सजिलो छ तर बुझ्न पर्यो कि इकोनोमिकको भाषामा लेख्नुपर्छ, हामीले सोसलको भाषामा लेख्नु चाहिँ अलि सुहाउँदैन है त। ल, अनि अर्को छ 12 मा कृषिको आधुनिकीकरण र व्यवसायीकरणका उपायहरू। एउटा कुरा के छ भने यो त लगभग या 5 मार्क्समा र धेरैजसो मलाई लाग्छ कि यो 8 मार्क्सको क्वेसन हो, जुन अहिले गएको मैले मोडल क्वेसन सेटमा पनि प्रस्तुत गरेको थिएँ, यो 8 मार्क्समै आएको थियो र यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ, यो 8 मार्क्समै आउन सक्छ। यहाँ क्वेसनले भनेको छ कि कृषिको आधुनिकीकरण र व्यवसायीकरणको चाहिँ उपायहरू भन्छ। अब कृषिको आधुनिकीकरण गर्ने वा व्यवसायीकरणका उपाय भन्ने बित्तिकै कृषिको आधुनिकीकरण भन्ने बित्तिकै परम्परागत कृषि खेतीलाई विस्तार गरी आधुनिकीकरण कसरी गर्ने। जस्तै एउटा उदाहरण दिन्छु कि परम्परागत रूपमा हलोले जोत्ने, गोरुको प्रयोग गरेर हलोद्वारा जोतिन्थ्यो भने अहिले ट्र्याक्टरद्वारा जोतिन्छ, यो आधुनिकीकरण हो। यसरी चाहिँ आधुनिकीकरणका व्यवसायीकरण भनेको चाहिँ परम्परागत रूपमा निर्वाहमुखी कृषि प्रणाली थियो, अहिले वर्तमान समयमा व्यवसायीकरण गर्नुपर्छ भन्ने कुरा चाहिँ यसका बारेमा हल्का उपायहरू छन्, बुकमा पनि हल्का हेर्नुहोस्, यो इम्पोर्टेन्ट छ कि एकदमै इम्पोर्टेन्ट छ। र अर्को कुरा प्राकृतिक स्रोतका बारेमा चाहिँ एउटा क्वेसन आउँछ, यो मलाई लाग्छ कि यो 5 मार्क्समै आउला र 8 मार्क्समा पनि आउन सक्छ। यसमा चाहिँ के छ भन्दा प्राकृतिक स्रोत साधन भन्ने बित्तिकै थाहा छ नि त, जलस्रोत हुन सक्ला, वन सम्पदा, खनिज, यातायात छन् जुन हाम्रो बुकको पनि लास्टतर्फ, ती सम्पूर्णबाट एउटा क्वेसन चाहिँ समग्रमा एउटा क्वेसन आउँछ। अर्थात् उद्योग एउटा के भन्नु, तपाईँको क्षेत्रमा औद्योगिकरणको विकास हुँदा चाहिँ हजुरको योगदानको चाहिँ के चर्चा गर्नुहोस् भन्न सक्छ, के कस्ता औद्योगिकरणहरू छन्, विकासका उपायहरू भन्न सक्छ, पर्यटन विकासका, यस्तै सम्बन्धी एउटा क्वेसन आउँछ। यसका बारेमा त हजुरहरूले लगभग व्याख्या गर्न सकिहाल्नुहुन्छ नि त, हल्का किताबमा चाहिँ हेर्नु पर्यो। प्राकृतिक स्रोत साधनको बारेमा हल्का सामान्य जानकारी लिन पर्यो, त्यसपछि त आफै पनि सकिन्छ। र अर्को 14 नम्बरको फेरि अर्को महत्त्वपूर्ण क्वेसन हो, जहाँ समानान्तर रेखाको समीकरण। अब समानान्तर रेखाको समीकरण निकाल्ने एउटा क्वेसन त 5 मार्क्समा लगभग आउँछ कि त्यहीँ डिफ्रेन्सिएसन आउने हो, नत्र समानान्तर रेखाकै आउँछ। केही पनि आउँदैन भने चाहिँ समानान्तर रेखाको पढेर जानु पर्यो। र कसरी जान्ने भनेर त मैले समानान्तर रेखाको समीकरणको त भिडियो पनि बनाइसकेको छु, गएर हेर्न सक्नुहुन्छ। र त्यसैको आधारमा समानान्तर रेखाबाट चाहिँ केही क्वेसनहरू छन् भने पनि कमेन्ट सेक्सनमा छोडिदिनु होला। र यहाँ खण्ड स्वरूप अनुसार जुन हाम्रो छ नि त दुई बिन्दु स्वरूप अनि झुकाव बिन्दु स्वरूप, खण्ड स्वरूप छन्, तीमध्ये अक्सर क्वेसन आउने भनेको खण्ड स्वरूपबाट हो। दुईवटा खण्डहरूमा चाहिँ खण्डहरू कस्ता हुन्छन् भनेर हामीलाई क्वेसन आउँछ। मैले यसको बारेमा राम्रोसँग नै बुझाएर भिडियो बनाएको छु र अझै पनि बुझिएको छैन भने पहिला ती भिडियोहरू हेर्नुहोस्, त्यसपछि चाहिँ यो हेर्नुहोस्, बुझिन्छ, नबुझे चाहिँ कमेन्ट गर्नुहोस् है त। ल, अहिलेको लागि चाहिँ यी क्वेसनहरू यति नै हुन्। र यी क्वेसनबाट चाहिँ हामीलाई के आउने भन्दा 5 मार्क्स र 8 मार्क्समा र 1 मार्क्समा त मैले क्रमशः एक दुईवटा भनिदिँदै नै गएको छु। र आर्थिक विकास र आर्थिक वृद्धिमा एउटा क्वेसन आउन सक्छ अक्सर नै, यो चाहिँ के हो भन्दा 1 मार्क्समा। अनि अर्को छ सञ्चारका साधनहरू भन्न सक्छ, अर्थात् यातायात नेपालमा चाहिँ सञ्चालन भइरहेका यातायात अर्थात् जलविद्युतहरू के के हुन् भनेर चाहिँ 1 मार्क्समा सोध्छ। यस्ता क्वेसन त आइ नै हाल्छन् नि त है, होइन र? ल, र अर्को कुरा 1 मार्क्समा एउटा महत्त्वपूर्ण भनेको डिफ्रेन्सियल निकाल्ने हो घाताङ्कको नियमअनुसार। यो क्वेसन चाहिँ धेरै जसो इक्जाममा आएकै छ, आउन सक्छ। यसका बारेमा त मैले भिडियो बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। जुन मैले चाहिँ इकोनोमिक को पनि यस प्लेलिस्टमा राखिदिन्छु, त्यसैबाट हेर्नुहोस् है त। ल, आजका लागि चाहिँ यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु र यो भिडियोप्रति कुनै सुझाव सल्लाह छन् भने चाहिँ प्रस्तुत गर्नुहोला। र अर्को कुरा, यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। हजुरहरूले चाहिँ अब छिट्टै 10,000 सब्सक्राइबर पुऱ्याइदिनु भयो भने चाहिँ मैले नयाँ तरिकाबाट चाहिँ भिडियो प्रस्तुत गर्छु। अब चाहिँ हामी क्रमशः 12का भिडियोहरू प्रस्तुत गर्दै जान्छौँ। त्यसैले चाहिँ हजुरहरू चाहिँ यहाँ रहनुहोला, सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि चाहिँ हजुरहरूलाई चाहिएको भिडियो नोटिफिकेसनको रूपमा आउँछ है त। हस् त, धन्यवाद।